सेसनमा चाहिँ स्पेसली इन्ट्रोडक्सन, राइटिङ टास्क वानको इन्ट्रोडक्सन लेख्दा हामीले प्याराफ्रेजिङ गर्नुपर्ने हुन्छ र त्यो प्याराफ्रेजिङको केही इक्जाम्पलहरू र त्यसै गरी हामीसँग बडी प्याराग्राफ लेख्ने कुरामा अलिकति कन्फ्युजन हुन्छ, कतिवटा बडी प्याराग्राफ लेख्न पाइन्छ राइटिङ टास्क वानमा भन्ने खालको कन्फ्युजनहरू पनि छ। सो त्यो प्रब्लमहरूको, त्यो क्वेरीहरूको समाधानको लागि आजको यो सेसनमा हामी छौँ। सो फर्स्ट अफ अल मैले यो 15 days for IELTS writing भन्ने टेक्स्ट बुकबाट लिएको एउटा पिस हो। जेनरली हाम्रो इन्ट्रोडक्सन प्याराग्राफ यस प्रकारकै हुन्छ हैन, जहाँ चाहिँ हामी given chart, bar graph, line graph जे हो ले चाहिँ इन्डिकेट, इलिस्ट्रेट, डिस्क्राइब, प्रेजेन्ट गरिरहेछ कुनै नम्बर, कुनै इन्फर्मेसन, कुनै डेटा भनेर लेख्छौँ। सो यो हामीलाई चाहिने कुरा हो। इन्ट्रोडक्सन लेख्नलाई लगभग यति भए हामीलाई पुग्छ राइटिङ टास्क वानको इन्ट्रोडक्सन लेख्नको लागि। र अब प्याराफ्रेजिङको इक्जाम्पलहरू यो केम्ब्रिज गाइड टु आइएल्समा छ, केम्ब्रिज गाइड टु आइएल्स भन्ने बुकबाट लिइएको हो। मान्नुहोस् एकछिनको लागि the question is the graph shows traffic growth in Netherlands between 1960 and 2010। त्यसलाई नै उसले के गरेको छ त प्याराफ्रेज गरेर the graph indicates the changes in traffic in the Netherlands from 1960 to 2010 भनेको छ। ग्रोथ भन्नु र चेन्ज भन्नु एउटै कुरा हो, उसले प्याराफ्रेज गरिदिएको छ हैन। त्यस्तै the bar chart shows the sporting preferences of 100 adults, boys and girls in Manchester. त्यसलाई चाहिँ उसले प्याराफ्रेज गरेर के लेख्न सकिन्छ भनेको छ भने the bar chart tells us the sporting preferences of 100 adults, boys and girls in Manchester. त्यस्तै हामीसँग number 3, the graph shows the number of students that have attended the college since 1980 and their different nationalities. From the graphs, we can see the number of students that have attended the college since 1980 as well as their different nationalities. यसरी चाहिँ हामीले यहाँनिर हेर्दाखेरि नम्बर 2 को प्याराफ्रेजिङ चाहिँ अलिक विक छ हैन, नम्बर 3 को अझ राम्रो छ हैन, नम्बर 4 को पनि अब कतिपय कुराहरू हामीले इग्नोरै गर्न नसक्ने पनि हुन्छन्। फर इक्जाम्पल जस्तै तपाईहरुले यो हेर्नुभयो भने यसमा हामीले रिप्लेस गर्न नसक्ने कुरा भनेको चाहिँ जस्तै देशको नाम रिप्लेस गर्न सकिएन, प्याराफ्रेज गर्न सकिँदैन, डेटहरू हामी रिप्लेस गर्न सक्दैनौँ, डेट जति छ त्यति नै लेख्न पर्ने हुन्छ, यहाँ डेटा छ नम्बर, अब यस्तो कुराहरू भने रिपिट हुन्छ हैन। प्याराफ्रेजिङको अर्थ सबै कुरालाई नै फेरेर लेख्नुपर्छ भन्ने पनि होइन, यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। त्यस्तै म अगाडि बढ्न चाहन्छु। अब बडी प्याराग्राफ कति लेख्ने भन्ने कन्फ्युजन हुन्छ। यस अगाडि नै मैले के भनेको छु भने राइटिङ टास्क वानमा हामी तिनवटा कुरालाई फोकस गर्छौँ, इन्ट्रोडक्सन, ओभरभ्यू अनि बडी प्याराग्राफ। यस अघिको भिडियोमा मैले ओभरभ्यू कसरी लेखिन्छ भन्ने कुराको बारेमा लेख्ने भन्दा पनि ओभरभ्यू लेख्दाखेरि चाहिँ कस्तो कस्तो कुराहरू छान्ने भन्ने बारेमा मैले भिडियो बनाएको थिएँ 14th सेसनमा हैन। सो हाम्रो राइटिङ टास्क वानको हरेक क्वेसनले के भनेको हुन्छ भने summarize the information by selecting and reporting main features and make comparisons where relevant. So हामीले जतिवटा प्याराग्राफ लेखे पनि मेन हामीले गर्नै पर्ने कुरा चाहिँ के हो त भन्दा हामीले की इन्फर्मेसनहरू सेलेक्ट गर्नु पर्यो र चाहिँदो ठाउँमा हामीले कम्पेरिजन पनि गर्नु पर्यो। यो दुईटा कुराहरू नै सबभन्दा बेसिक कुराहरू हो। हाउएभर ह्याभिङ सेड that के छ भन्दाखेरि हाम्रो वर्ड लिमिटेसन कति छ त 150 वर्ड्स। एउटा रियलिस्टिक अप्रोचमा जाउँ, 150 वर्ड्स छ। तपाईँले इन्ट्रोडक्सन 20 वर्ड्सको लेख्नुभयो मान्नुहोस् हैन, त्यस पछाडि तपाईँको ओभरभ्यू तपाईँले 30 वर्डको लेख्नुहुन्छ भने हैन, बाँकी रह्यो तपाईँसँग 100 वर्ड्स हो। सो यो 100 वर्डलाई अझै तिनवटा प्याराग्राफ बनाउँदा त्यो एकदमै धेरै सानो प्याराग्राफ अनि त्यो प्याराग्राफ सेपरेसन किन गरिएको भन्ने कुरालाई जस्टिफाई गर्न झन् धेरै गाह्रो हुने हुनाले म चाहिँ जेनरली दुईटा बडी प्याराग्राफ लेख्न सजेस्ट गर्छु at most. So in total हामीले चाहिँ राइटिङ टास्क वानमा चारवटा भन्दा बढी प्याराग्राफ नलेखेकै बेस।
जसमा एउटा इन्ट्रोडक्सन प्याराग्राफ भयो, अर्को ओभरभ्यू भयो, त्यस्तै गरी दुईटा बडी प्याराग्राफ भयो। अब चारवटै लेख्नुपर्छ भन्ने पनि होइन, होइन? तर फेरि हामीले बडी प्याराग्राफ एउटा मात्रै लेख्यौँ भने त टोटल कति हुने भयो? तिनवटा प्याराग्राफ हामीले लेख्नुपर्ने हुन्छ है। सो अगाडि बढौँ र अब मैले बडी प्याराग्राफ एउटा मात्रै लेख्दा चाहिँ कसरी लेख्ने, बडी प्याराग्राफ दुईटा लेख्दा कसरी लेख्ने भन्ने कुराको अलिकति एक्सप्लेनेसन आजको यो भिडियोमा म दिनेछु। बडी प्याराग्राफ एउटा लेख्नु भनेको तपाईँले given pie chart, bar graph, line graph जे छ, टास्क वान अनुसार लाइफ साइकल जे छ, त्यसको सबै कुरालाई तपाईँले एक प्याराग्राफमा एक्सप्लेन गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ अलिकति ध्यान पुऱ्याएर सबै कुरालाई समेट्ने गरी एउटै प्याराग्राफमा लेख्नु पर्यो। त्यहाँ चाहिँ अब ग्रामेटिकल्ली पनि अनि तपाईँको प्याराग्राफ राइटिङको हिसाबले पनि एउटा सिक्वेन्स त्यसले मेन्टेन गर्न सक्यो भने एउटा प्याराग्राफमा लेख्दा कम स्कोर आउने भन्ने हुँदैन। तर कतिपयलाई चाहिँ त्यसरी लेख्न गाह्रो लाग्छ। सो त्यो केसमा यदि तपाईँ दुईवटा बडी प्याराग्राफ लेख्न चाहनुहुन्छ भने चाहिँ I have sorted out some ways in which you can do that. अब यसको अर्थ यो होइन कि मैले जुन जुन तरिकाले यहाँनिर बडी प्याराग्राफ लेख्नुहोस् भनिरहेको छु त्यति मात्रै वे भने पक्कै होइन। हाम्रो प्याराग्राफ राइटिङको बेसिक प्रिन्सिपल भनेको एउटा प्याराग्राफले केही सीमित आइडियाहरूलाई कम्प्लिटली डिस्कस गर्छ। जब प्याराग्राफ चेन्ज हुन्छ, आइडिया चेन्ज हुन्छ अथवा जुन विषयको बारेमा हामी कुरा गर्दैछौँ त्यो विषय चेन्ज हुनु पर्यो। सो बडी प्याराग्राफ लेख्ने यही तिनवटा तरिका हो भन्ने मेरो तात्पर्य होइन, तर आइएल्स राइटिङ टास्क वानको लागि चाहिँ यी कुराहरू फ्रिक्वेन्टली रिपिट हुने भएको हुँदा हामीले चाहिँ यसरी गर्दाखेरि अलिकति उपयुक्त, छिटो, अब हामीलाई याद गर्नलाई पनि सजिलो हुने भएकोले म यो तिनवटा तरिकाहरू सजेस्ट गर्छु generally. So based on category, category अनुसार जस्तै तपाईँले दुईवटा बडी प्याराग्राफ लेख्ने सोच्नु भएको छ राइटिङ टास्क वानमा भने तपाईँले के गर्नु पर्यो त भन्दा बडी प्याराग्राफ वान चाहिँ तपाईँले क्याटेगोरी वानको बारेमा लेख्नुहोस् र बडी प्याराग्राफ टू तपाईँ क्याटेगोरी टूको बारेमा लेख्नुहोस्। यसरी दुईटै बडी प्याराग्राफ के भयो, जस्टिफाई भयो। अर्को भनेको बेस्ड अन टाइम पिरियड। तपाईँलाई मानौ डेटा दिइएको छ कति त 1990देखि 2020सम्मको डेटा दिएको छ भने त्यसलाई ब्रेकडाउन गरिदिनुहोस्। 1990देखि 2010सम्मको लागि तपाईँ एउटा प्याराग्राफमा एक्सप्लेन गर्नुहोस्, 2011देखि 2020सम्मको लागि एउटा प्याराग्राफमा एक्सप्लेन गर्नुहोस्। प्याराग्राफ छुट्याइनुको तात्पर्य पनि बुझियो because you have separated the time frame. अर्को भनेको चाहिँ कम्पेरिजनको आधारमा, जस्तै सबै सिमिल्यारिटीहरू म प्याराग्राफ वानमा लेख्छु र सबै डिफरेन्सेसहरू म सेकेन्ड प्याराग्राफमा लेख्छु भनेर तपाईँले त्यसरी लेख्दा पनि हुन्छ है। फर इक्जाम्पल मैले यहाँनिर इक्जाम्पल यो कुरा बुझाउनको लागि केही इक्जाम्पलहरू दिँदैछु। जस्तै यो गिभन डेटाको लागि अब तपाईँले यो बार ग्राफ एक्सप्लेन गर्न जानु हुँदैछ भने के गर्नु पर्यो त भन्दाखेरि यस्तै गर्नुपर्छ भन्ने मेरो कुनै तात्पर्य होइन, तर तपाईँले दुईटा टाइम फ्रेम बनाएर दुईटा प्याराग्राफ लेख्न सक्नुहुन्छ। जस्तै 1995देखि 1999को ट्रेन्ड मैले यहाँसम्म किन लिएँ भन्दाखेरि यहाँदेखि उता घटिरहेछ, सो यहाँसम्मको ट्रेन्ड चाहिँ यस्तो थियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ होइन। मैले दुईटा टाइम फ्रेम छुट्याएँ र टाइम प्याराग्राफ वानले चाहिँ 1995देखि 1999सम्मको बारेमा एक्सप्लेन गर्छ भने प्याराग्राफ टूले तपाईँलाई 2000देखि 2002सम्मको एक्सप्लेन गर्ने भयो। साथै अब जस्तै मैले अघि क्याटेगोरीको पनि कुरा गरेको थिएँ, क्याटेगोरीको कुरा गर्दाखेरि तपाईँलाई मैले जापान र स्विडनको बारेमा चाहिँ एक प्याराग्राफमा लेख्न सक्छु र युएसए को बारेमा सेकेन्ड प्याराग्राफमा लेख्न सक्छु। यसरी अब मैले इक्जाम्पल मात्रै दिएको जस्तै, तर यो क्वेसनमा तपाईँहरूले हेर्नुभयो भने यो दुईटा यानि कि स्विडन र युएसए को चाहिँ एउटै प्याराग्राफमा लेख्न मिल्ने खालको डेटा छ, किनभने यहाँसम्म कतिपय डेटा सिमिलर पनि छ होइन। त्यसरी चाहिँ तपाईँहरूले क्याटेगोरीहरू सेपरेट गरेर पनि लेख्न सक्नुहुन्छ। सो आजको भिडियोमा म यति नै भन्छु। At the end of the day writing task वानमा कतिवटा प्याराग्राफ लेख्ने भन्ने हार्ड एन्ड फास्ट रुल केही पनि छैन, तर तपाईँले यदि प्याराग्राफ सेपरेट गर्नुहुँदैछ भने त्यो प्याराग्राफ सेपरेट नगर्दा के हुन्थ्यो भन्ने क्वेसनको आन्सर चाहिँ त्यहाँ स्पष्ट हुनु पर्यो।
यत्तिकै मन लागेको भरमा प्याराग्राफ सेपरेट गर्न चाहिँ पाइएन। सो यदि तपाईँलाई प्याराग्राफ सेपरेट गर्न कन्फ्युजन छ भने I would suggest तपाईँ बरु एउटै प्याराग्राफ लेख्नुहोस्, सबै कुरा त्यसमा एक्सप्लेन गर्नुहोस्। होइन, म अलि प्याराग्राफ चेन्ज गरेरै लेख्न चाहन्छु, दुईवटा बढी प्याराग्राफ लेख्न चाहन्छु भन्नुहुन्छ भने I have suggested some of the ways. तर मैले के भनेको छु भने यति मात्रै यही तरिकाले मैले भनेकै तरिकाले गर्नुपर्छ भन्ने होइन, but these are some of the ways in which you can do it. Thank you very much everyone. Keep watching IELTS कक्षा।